खाद्यान्न अभावका कारण मानवीय जीवनमै संकटमा रहेको भन्दै कर्णालीवासीले सरकारको ध्यानाकर्षण गराएका छन्। कर्णालीको खाद्यान्न समस्यालाई लिएर मंगलबार आपूर्ति मन्त्रालयमा भएको छलफलमा कर्णालीवासीले खाद्यान्न अभावले भोकमरीको स्थिति आइसक्दा पनि सरकारले ध्यान नदिएको गुनासो गरे। खाद्य संस्थानले गत भदौमा टेन्डर गरेको चामल अहिलेसम्म डिपोमा पुर्याउन नसक्दा पेट पाल्नकै लागि कर्णालीवासी भारत जानुपर्ने बाध्यता रहेको उनीहरूको दुखेसो थियो।
कर्णाली त्यस्तो आक्रान्तमा छ। जो वास्तवमा जनताले खान चामल नपाएर बिचरा चाहिँ इन्डिया भारी बोक्न हिँड्छ, त्यो मान्छेले चामल पाएको छैन। तपाईँहरू ठेकेदारले पालिरहनु भएको छ, संस्थानले एउटा ठेकेदार पाल्ने हो। तपाईँको ठेक्का भदौमा सम्झौता भएको ठेक्काहरू कुन डिपोमा चामल पुगेको छ ल भन्नुहोस्। यो कमजोरी कसको?
तत्काल भनेको कर्णालीका नागरिकहरूले बाँच्न पाउने समस्या नै ठुलो समस्या बनेर आएको छ। गत वर्ष केही मान्छेहरू मात्रै विदेश जाने, इन्डिया जाने सबै जिल्ला तथा गाविसहरूको खाद्य सङ्कट समाधान गर्नको निम्ति यहाँहरूले चाहिँ पहिला एउटा चाहिँ कार्यक्रम, अनुदानको कार्यक्रम, खाद्य अनुदानको कार्यक्रम ल्याइदिन पर्यो।
छलफलमा सहभागीहरूले खाद्यान्न समस्या समाधान गर्न भनेर खोलिएका गैर सरकारी संस्थाहरूले कर्णालीवासीलाई थप परनिर्भर बनाएको आरोप लगाए। दीर्घकालीन समाधान भन्दा पनि केही संस्थाहरूले चामल बाँडेर समस्यालाई झन विकराल बनाउँदै लगेको उनीहरूको आरोप थियो। उनीहरूले भोकमाथि राजनीति गरिरहेका गैर सरकारी संस्थाहरूलाई कर्णालीबाट हटाउन समेत माग गरेका छन्।
कर्णाली अञ्चललाई एनजिओ मुक्त हामीले कर्णाली अञ्चल बनायौँ भने रियल अर्ग्यानिक कर्णाली बन्नेछ पहिलो कुरा। अनि त्यहाँका मान्छे उत्पादनतिर लाग्नेछन्। आज मान्छे उत्पादनतिर लाग्न छोडिसक्यो, किनभने त्यसै पाइन्छ भने किन उत्पादन गर्ने? अनि खाद्य संस्थाले चामल सधैँ तपाईँको किन दिएको दिए गर्ने? यहाँनिर जीएम सर हुनुहुन्छ, उहाँसँग मैले धेरै पटक भनिसकेको छु, दिएको दिएर हामीले मागेको मागेको भने कुहिएको चामलै दिन बन्द गरौँ। त्यो पोलिस के हो त? त्यतातिर हामी गयौँ भने हामी कर्णालीवासीले पनि सधैँ सांसद हुने, मन्त्री हुने, त्यही चामलको लागि दौडिरहने सिंहदरबार।
कर्णाली क्षेत्रमा व्यावसायिक कृषि उत्पादनका लागि राज्यले मूर्त योजना नबनाएसम्म कर्णालीको खाद्यान्न समस्या समाधान नहुने उनीहरूको सुझाव थियो। कार्यक्रममा आपूर्ति मन्त्री गणेशमान पुनले तत्कालको खाद्यान्न समस्या समाधान गर्न 5 दिनभित्र ठोस योजना पेश गर्न मातहतका कर्मचारीलाई निर्देशन दिएका छन्। मन्त्री पुनले कर्णालीको खाद्यान्न समस्याको दीर्घकालीन समाधानका लागि विभिन्न मन्त्रालयसँग छलफल गरेर योजना ल्याउने प्रतिबद्धता समेत जनाए।
यहाँ खाद्य संस्थानका अध्यक्षज्यू र चाहिँ महाप्रबन्धकज्यू यहीँ हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ। सम्बन्धित उहाँहरू लगायत सम्बन्धित साथीहरूले 3 देखि 5 दिनभित्र बोर्डको बैठक बसेर तुरुन्तै कार्ययोजना ल्याउनको निम्ति र यो कार्ययोजनालाई समृद्ध गर्नको निम्ति माननीय हाम्रा जनप्रतिनिधिहरू लगायत अब मन्त्रीज्यूले चाहिँ पुरै गरिसक्नु, हामी बसौँला पनि, त्यो गर्नको निम्ति अरू विज्ञ विशेषज्ञहरू सबैको सहयोग रहोस् भनेर चाहिँ म अपिल गर्न चाहन्छु। र अर्को कुरा, जो विकृति विसङ्गति भएका छन्, समयमा खाद्यान्न पुगेको छैन या ठेकदारले चाहिँ समस्या मतलब चाहिँ केही समस्या भएको छ आदि इत्यादि, यो के छ यो पनि तुरन्त छानबिन गरी तुरन्तै चाहिँ हेरेर चाहिँ यो यदि त्यस्तो प्रकारको चाहिँ भएको छ भने तुरन्त कारवाही गरिन्छ।
कर्णाली क्षेत्रमा समयमा खाद्यान्न पुर्याउन ठेकेदार र कर्मचारीबाट ढिलाइ भएको पाइएमा छानबिन गरी कारवाही गर्न समेत मन्त्री पुनले निर्देशन दिए। विगत 3 वर्षदेखि निरन्तर खडेरीका कारण कर्णाली अञ्चलमा उत्पादन घटेको 60% छ भने खाद्यान्न संस्थाले समेत समयमा खाद्यान्न पुर्याउन नसक्दा कर्णालीवासी खाद्यान्न संकटमा परेका छन्। 2046 साल अघि स्थानीय खाद्यान्न उत्पादनबाटै आत्मनिर्भर रहेको कर्णाली क्षेत्र त्यसपछि निरन्तर खाद्यान्न अभाव बेहोरिरहेको छ।